अहिले म ठ्याक्कै कनकाई नगरपालिकाको यो पूर्वपट्टिको सिमाना घैलाडुबाको सिमानामा छु। यहाँबाट अब आज म कनकाई नगरपालिकाको के छ त सेरोफेरो, आजको लकडाउन कतिको प्रभावित भयो, कतिको सफल भयो, कतिको आम नागरिकहरू आफै सचेत भएर आफूले सरकारलाई प्रहरीलाई कसरी सघाइराख्नु भएको छ, त्यो निरीक्षण गर्दै हिँडिरहेको छु। म अहिले जिल्लाका प्रहरी कार्यालय अगाडि आएको छु। यहाँ अगाडि सामान्य कोही भेला भएर रमाइलो गर्दै हुनुहुन्छ, सायद बिहेकै हुन सक्छ। त्यत्रो ठुलो भिडभाड पनि छैन। मलाई जहाँसम्म लाग्छ हाम्रो कनकाई नगरपालिकामा सबै नागरिकहरू सचेत हुन सक्नुभएको छ। घैलाडुबा बजार हुन्छ यो। यो घैलाडुबा बजार प्रवेश होटल पसलहरू सबै बन्द छन्, बजारहरू सबै बन्द छन्, तरकारी बजार खुल्ला छ अलिकति, मेडिकल पसल खुल्ला छ, अरू कुनै पनि पसलहरू खुल्ला छैनन्, सब बन्द, सब आफू आफै सुरक्षित हुनुपर्ने छ। अब म बजारबाट बाहिर निस्किँदैछु।
नै छन्, निर्माण कार्य भइरहेको छ, चेकिङ अलिअलि भइरहेको छ। यहाँ बन्दै छ। जस यहाँ पनि उल्लङ्घन भएको जस्तो देखिँदैन। अब यहाँबाट म दुर्गापुरतर्फ लाग्छु। म अब दुर्गापुरतर्फ लक्ष्मीपुर लाग्दैछु। मेन हाइवेमा बाइकहरू, एम्बुलेन्स, खाद्यान्नका ट्रकहरू, इमर्जेन्सी गाडीहरू कुदिराखेकै छन्। तीव्र गति जीवन क्षति भनेर लेखिया छ, वास्तविक हो पनि। मैले बिरिङ पुल लम्बाइ 399.20 मिटरको यो बिरिङ खोलाको पुल हो। अहिले यो खोलामा बाढी आएको छैन। बाढी आएपछि यो खोलामा साह्रै नै बौलाएर भन्छन् नि, त्यसरी बाढी आउँछ, यसले धेरै नै क्षति पुर्याउँछ। यो दुर्गापुर र लक्ष्मीपुरको बिचमा पर्ने बिरिङ खोला, यो कनकाई नगरपालिकाको मा पर्ने दुईटा ठुला पुल मध्येमा यो दोस्रो पुल हो। एउटा कनकाई नगरपालिकाको कनकाई माईको पुल सबैभन्दा लामो पुल। आज बिहिबारको दुर्गापुरमा इमर्जेन्सीको लागि पेट्रोल पम्प खुल्ला गरिएको छ। सबै कनकाई नगरपालिकाका पेट्रोल पम्पहरू इमर्जेन्सीको लागि खुल्ला गरिएको छ। सामाजिक दूरी कायम गरेर, मास्क लगाएर, सेनिटाइजर लगाएर पेट्रोल हाल्न सकिन्छ। दुर्गापुर सबै बन्द छ। एउटा मेडिकल पसल खुल्ला छ, सब्जी पसल खुल्ला छ। दुर्गापुर कनकाई नगरपालिका बन्द निषेधित क्षेत्र हो, तर कोरोनाको महामारीले गर्दा बन्द गर्नु पर्यो भने पनि एकजुट भएर बन्द गर्नुभएको छ कन्काईवासीले। सामाजिक कुरामा कन्काईवासी नै राम्रो मेलमिलाप छ। म सुरुङ्गा बजार छिर्दैछु। अब सुरुङ्गा बजार छिर्दैछु। सुरुङ्गा बजारमा सबै बन्द छ। उद्योग, कल कारखाना, बजार, दोकान, हरिदुल बोर्डिङ स्कुल, पुरानो बोर्डिङ स्कुल, कन्काई नगरपालिकाको धेरै पुरानो रहेको बोर्डिङ स्कुल। म अहिले बजार अलिअलि इमर्जेन्सीको लागि निस्किनु भएको छ। लक्ष्मीपुरभन्दा चाहिँ धेरै नै कम्ती भएको छ। बजार सबै बन्द छन्, केही खुलेका छैनन्, बन्द। औषधि पसल खुलेको छ। बजार हाम्रो सुरुङ्गा बन्द भएको छ आज कोरोनाले गर्दा, नभए बन्द निषेधित क्षेत्र हो। हाम्रो खगेन्द्र दाई यहाँ बाटामा बस्नुभएको रहेछ।
पनि मैले केही भनेन। यहाँ सब्जी बजार खुल्ला छ अलिअलि। बजार त ठप्प बन्द नै छ, केही नै खुलेको छैन। सुदुङ्गा बजारबाट तल लाग्दैछु, बजारहरूको दृश्य अवलोकन गराउँदैछु म। बजारहरू सबै बन्द छन्, सबैले निषेधाज्ञा पालना गर्नुभएको छ। आफ्नो सुरक्षा आफै गर्ने हो, सबैलाई यो कुरो थाहा हुनुपर्छ। म बजारको सबैभन्दा अन्तिमतिर आइपुग्न आँटिरहेको छु। बजारहरू सबै ठप्प छन्, बन्द छन्। यो पहिले समय हो। सर हुनुहुन्छ, सरले मलाई अहिले चिन्नुहुन्न मास्क लगाएर, त्यही भएर मैले सरलाई केही सम्बोधन पनि गरिनँ। हल्ले गर वा म अब पुरानो गाविस एरिया टप्पुको एरिया आइपुग्न आँटेको। यहाँ हामी विद्यार्थी जीवनमा खेल्थ्यौँ। गाविस टप्पु, हाम्रो टप्पु पनि बाटो अलिकति खराब छ, त्यो भएकोले गर्दाखेरि क्यामेराले हल्लिराखेको छ। अब यहाँभन्दा म तपाईँहरूलाई धेरै ह्याङ गर्न चाहन्न।